नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा झन्डै 10 वर्षको द्वन्द्वमा नेपालले बेहोर्नु परेको क्षतिको बारेमा चर्चा गरी साध्य छैन। 17,000 भन्दा बढीले अकालमा ज्यान गुमाए। आज त्यो द्वन्द्व, त्यो जनयुद्ध सुरु भएको ठ्याक्कै 29 वर्ष पुग्यो। 2052 साल फागुन 1 गते आजैका दिनदेखि माओवादीले रुकुम रोल्पाका पहाडी जिल्लाका पहाडी ठाउँहरूबाट यो द्वन्द्वको सुरुवात गर्यो र झन्डै 10 वर्ष चलेको द्वन्द्वमा लिखित र सरकारी तथ्याङ्क अनुसार 17,000 मान्छेको ज्यान गयो। कैयौँ अङ्गभङ्ग भए, कैयौँले ज्यान गुमाए, कैयौँका कोख रित्तिए, कैयौँका काख रित्तिए, कैयौँका सिन्दुर पुछिए। त्यसपछि के भयो त? आज जुन स्थितिबाट देशको अवस्था अगाडि गुज्रिरहेको छ त्यो 10 वर्षलाई सम्झिने हो भने शरीर नै कहाली लाग्दो तरिकाले जिरिङ्ग हुने अवस्था छ। शरीरका रौँहरू ढक्क फुल्छन्। म त अझ रोल्पाको त्यो भूमिमा जन्मेको मान्छे र 10 वर्षको द्वन्द्वको म आफै पनि शिकार भएको मान्छे। तत्कालीन राज्य पक्षबाट म त्यति बेला बेपत्ता बनाइए र म आफै झन्डै मारिए, बाल बाल बाँचेर म यो अवस्थामा आइपुगेको छु। म आफै पनि द्वन्द्वसँग प्रत्यक्ष जोडिएको मान्छे। आज तपाईँहरूसँग म खुलासा गर्दैछु। मलाई राज्यले दुःख दियो, तत्कालीन राज्यले, र आज तत्कालीन माओवादीले दुःख दिएका व्यक्तिसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। भरत बस्नेत आज पृथ्वी विचारको विचार बोकेर देशव्यापी रूपमा हिँडिराख्नु भएको छ। एउटा व्यवसायी पनि हुनुहुन्छ, पर्यटन व्यवसायी हुनुहुन्छ, होटल व्यवसायी हुनुहुन्छ। उहाँले व्यवसाय गर्नुभएको छ। केही दिन अगाडि मैले उहाँको घर पनि तपाईँहरूसँग देखाएँ, उहाँले गरेको व्यवसाय पनि देखाएँ। त्यो बाहेक माओवादी द्वन्द्वसँग जोडिएपछि उहाँलाई कहाँ कहाँ त्यसले असर पार्यो त्यो म जान्नेछु। मलाई त स्वयं राज्य पक्षबाट भएको पीडा आज पनि भोगिराखेको छु। कैयौँ पटक म बिरामी हुने अवस्था छ। त्यति बेलाको मैले पाएको सजायका कारण मैले आज तपाईँहरूसँग यो कुरा प्रश्न भनिरहेको छु। म मेरो कुरा राखिरहेको छैन। त्यो बेला म राज्यबाट दुःख पाउनेमा परेँ र भरत बस्नेत त्यो बेला विद्रोही माओवादीहरूबाट दुःख पाउने व्यक्ति हुनुहुन्छ। म उहाँसँग संवाद गर्दैछु, उहाँको व्यवसायलाई कसरी चौपट पार्यो त्यो बेलाको द्वन्द्वले। आजको चुरो कुरोको चुरो बहसमा त्यसका निमित्त म भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
यदि अर्को कुनै सोध्ने मान्छे हुन्थ्यो भने तपाईँ र म ठ्याक्कै विपरीत ध्रुवका हुँदो रहेछु आज, किनभने त्यो बेलाको राज्य पक्षबाट म पीडित मान्छे हुँ। म राज्य पक्षले मलाई 123 दिनसम्म बेपत्ता बनाएको, म भाग्यले बाँचेको मान्छे हुँ। मलाई मार्यो भनेको थिए सबैले काठमाडौँमै।
है।
तत्कालीन शाही नेपाली सेनाले मलाई बेपत्ता बनाएको। अब शारीरिक र मानसिक सजाय कति पाइयो त्यो म कुनै बेला भनौँला। चुरो कुरोमा मैले यसअघि पनि बोलेको छु, म त्यतातिर जान चाहँदैन। अर्को कुनै सोध्ने हुन्थ्यो भने तपाईँ र मेरो ठ्याक्कै उल्टो हुँदो रहेछ। तर म आज तपाईँलाई तत्कालीन माओवादी पक्षका कारण भोग्नु परेको पीडामा केन्द्रित भएर संवाद गर्दैछु। त्योभन्दा अगाडि आज 29 वर्ष भएछ माओवादीले बन्दुक बोकेको। 10 वर्षको युद्ध 2062-63 को आन्दोलनपछि 12 बुँदे सहमति हुँदै अहिलेको अवस्थामा आयो। कसरी सम्झिनुहुन्छ ती काली लाग्दा, ती डर लाग्दा 10 वर्षे द्वन्द्वलाई तपाईँले? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो ठुलो दुर्भाग्य हो नेपालको लागि। एउटा इतिहासमा योभन्दा ठुलो दुर्घटना नेपालले कहिले खेप्नु परेको थिएन। र यो के थियो भने माओवादीको पुष्पकमल दाहाल, बाबुराम भट्टराईलाई भारतको र क्रिस्चियनले सहयोग गरेर नेपालमाथि हमला गर्न लगाएको हो। यो जनयुद्ध होइन, यो जन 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 युद्ध के भन्छ उनीहरूले? जनयुद्ध भन्छन्,
जनयुद्ध भन्छन्, अब यसलाई चाहिँ केपी ओलीले हिंसा भन्छन्, बादल स्वयंले हिंसा भनिराखेका छन्, प्रचण्डहरूले चाहिँ यो मानिरहेछन्।
यो के हो भने नेपालमाथिको हिंसात्मक गतिविधि गराउनलाई भारतको र खुफिया समेत र क्रिस्चियनहरूले गराएको यो अभियान हो। त्यसमा नेपालले ठुलो क्षति बेहोर्नु पर्यो। नेपाल आज झन्डै 50 वर्ष पछाडि विकासको क्रममा धकेलिएको छ। त्यस उनीहरूको तथाकथित हिंसात्मक गतिविधिले लाखौँ मान्छे गाउँघरबाट विस्थापित भए। 17,000 मान्छे त
त्यो त सरकारी तथ्याङ्क हो, अरू त कति छ के के छ।
17 अरू कति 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 मरे, ती त मारिए। यसरी माओवादी भनेको एउटा हिंसक जत्था हो। त्यसले नेपालमा ठुलो नाश गरेको छ र त्यो नाश गर्ने क्रममा धेरैलाई प्रभाव परेको छ। त्यसको प्रभाव मलाई पनि परेको छ।
अब तपाईँले यसो भनिरहँदा प्रचण्डको अभिव्यक्ति जनयुद्धको 29औं वर्षगाँठको छेको पारेर आएको छ कि उनले जनयुद्धलाई दुत्कार्नेहरू, जनयुद्धलाई कमजोर ठान्नेहरू खरानी हुन्छन् भनेर प्रचण्डले आज चेतावनी दिएका छन्। सायद केपी ओलीलाई हुनुपर्छ, तपाईँहरू जस्ता अभिव्यक्ति दिनेहरूलाई हुनुपर्छ, अथवा जनयुद्धको विरोध गर्नेहरूलाई हुनुपर्छ। स्वयं 10 वर्षको जनयुद्धको सैन्य कमान्डरको नेतृत्व गरेको भनेका बादलले समेत यो जनयुद्ध नभएर हिंसा हो भनेर भनिसकेपछि प्रचण्डको कडा अभिव्यक्ति आएको छ। यो अभिव्यक्तिलाई के भन्नुहुन्छ?
प्रचण्ड के छ भने तिलमिलाइरहेछन्। उनी एक किसिमले अब पानी बाहिरको माछो जस्तो तडपिरहेका छन् सत्ताबाट बाहिर गएपछि, र उनी जे पनि कुरा गर्छन्। र पहिलो कुरा त खरानी को हुने भने विदेशीको बुइ चढेर विदेशीको निर्देशनमा नेपालमाथि आक्रमण गर्ने यी राष्ट्रघाती हुन्, देशद्रोही हुन्, यिनीहरू खरानी हुनुपर्छ र नेपालीहरूले यिनीहरूलाई सजाय दिनुपर्छ र आउने आगामी निर्वाचनमा 84को निर्वाचनमा यिनीहरूलाई मटियामेट बनाउनुपर्छ र अनि मात्रै यो हिंसा रोकिन्छ अनि देशले एउटा नयाँ काचुली फेर्ला। नेपालको भद्रगोलको चाहिँ नायक भनेको को हो भन्दाखेरि पुष्पकमल दाहाल र बाबुराम भट्टराई हुन्। यिनीहरूलाई जनताले सजाय दिनुपर्छ।
यो तपाईँको कुण्ठा हो कि तपाईँको चाहिँ माओवादीप्रतिको चाहिँ नकारात्मक भाव हो कि यति धेरै कठोर र नकारात्मक रूपमा तपाईँ माओवादी र प्रचण्डप्रति किन प्रस्तुत हुनुहुन्छ खासमा?
म चाहिँ सुरुदेखि मेरो बुझाइ के छ भने 47 सालको संविधान जुन बन्यो त्यो भन्दाखेरि राजा वीरेन्द्रले नेपालमा सहजै बहुदलीय व्यवस्था घोषणा गरिबक्स्यो र 47 सालको संविधान बन्यो। त्यो संविधान मुलुकको हितमा थियो। सबै राजनीतिक दलहरूलाई त्यहाँ अटाएका थिए। संयुक्त जनमोर्चाको नाममा माओवादी पनि त्यहाँ सहभागी भएको थियो। पछि यिनीहरूले 47 सालको संविधानमा तिन चारवटा कुराहरू अपरिवर्तनीय धारा राखेको थियो। 47 सालको संविधानमा तिन चारवटा अपरिवर्तनीय धाराहरू थिए, जस्तो नेपाललाई संवैधानिक, नेपाललाई हिन्दू अधिराज्य भनिनेछ, नेपालको राजालाई संवैधानिक राजाको रूपमा राखिनेछ, प्राकृतिक स्रोत साधनमा सन्धि सम्झौता गर्नुपर्ने दुई तिहाईले संसदको दुई तिहाईले पास गर्नुपर्नेछ र नागरिकता वंशको आधारमा वितरण गरिनेछ। यो कुरा भारतीयहरूलाई र क्रिस्चियनहरूलाई मन परेको थिएन। यही कुरा सिद्ध्याउनलाई भारतीयहरूले र क्रिस्चियनहरूले पुष्पकमल दाहाल र बाबुराम भट्टराईलाई उचालेर त्यसपछि जनयुद्धको थालनी गरेका हुन्। त्यसले यो यिनीहरू आतङ्ककारी हुन्, यिनीहरू राष्ट्रद्रोही हुन्, म त किटेर भन्छु र यिनीहरूलाई सजाय दिनुपर्छ, यिनीहरूलाई दण्ड दिनुपर्छ। अब यिनीहरूलाई म हत्या गर्नुपर्छ भन्दिनँ, गोली हान्नुपर्छ भन्दिनँ, तर यिनीहरूलाई जेल सजाय गर्नुपर्छ र यिनीहरू तडपी तडपी मरिनुपर्छ।
तपाईँले यसो भनिरहँदा नि आज जुन स्थितिबाट नेपाल गुज्रिराखेको छ, जसरी समावेशिताको नाममा, महिला अधिकारका नाममा, जनजातिको अधिकारका नाममा अथवा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको भएर मुलुक अगाडि हिँडिराखेको छ, बढिराखेको छ, यो त माओवादीले 10 वर्ष गरेको जनयुद्धको परिणाम होइन र? माओवादीले गाउँ गाउँमा जनचेतना फैलायो कि त्यति बेलाको तत्कालीन अवस्थाको फोहोरी संसदीय व्यवस्था, जहाँ सांसदहरू खसी बोका जस्ता किनिन्थे, बेचिन्थे, पजेरो काण्डले तहल्का मच्चाथ्यो, सुरा सुन्दरी काण्डले तहल्का मच्चाथ्यो, त्यो बेलाको संसदीय व्यवस्थाको त्यो फोहोरी खेल हेर्ने हो भने अत्यन्तै अत्यास लाग्दो थियो। त्यसका विरुद्धमा बन्दुक उठाएको माओवादीले आज जुन परिवर्तन भएको छ, केपी ओली प्रधानमन्त्री होलान्, शेरबहादुर प्रधानमन्त्री होलान्, तर यो परिवर्तनको नेतृत्व त्यही बेलाको माओवादीले गरेर भएको होइन र?
यो परिवर्तन केही होइन, व्यथितिहरू त्यति बेला पनि भएका थिए। पञ्चायत व्यवस्था चाहिँ ढलेपछि संसदीय व्यवस्था जब लागू भयो त्यति बेला राम्रो काम भएन, त्यो स्वाभाविक हो, तर त्यसलाई सुधार्न सकिन्छ नि। माओवादीहरूले त्यसको चाहिँ हिंसातिर जानु पर्ने अवस्था थिएन नि त, किन हिंसा चाहिँ बाटो समाते? त्यो हिंसाको बाटो समात्नु भनेको चाहिँ विदेशीहरूले यो 47 सालको संविधान मन पराएका थिएनन् र त्यसकै अब संसदीय दलमा बस्ने नेपाली काङ्ग्रेस र एमाले पनि कमी कमजोरी गरेका छन्। त्यो कमी कमजोरीमाथि प्रहार गरेर नेपाललाई ध्वस्त बनाउने काम भारतको खुफिया संयन्त्र र क्रिस्चियनले माओवादीले लगाएर गरेका हुन्। अब तपाईँलाई म के भन्छु भने माओवादीबाट म प्रत्यक्ष रूपमा
तपाईँ कहाँमा आउँछु क्या, तपाईँ त्यो मूल विषयमा त म आउनु नै छ, तर म कहाँनिर के जान्न चाहन्छु भने तपाईँले पटक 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 बडो बोल्ड टाइपले बडो त्यसमा चाहिँ स्ट्रेस दिएर बोलिरहनु भएको छ कि खुफिया एजेन्सी र क्रिस्चियन शक्तिले चाहिँ माओवादी त्यसमाथि प्रचण्ड र बाबुरामलाई उचालेर 10 वर्षको त्यो युद्ध गराएको थियो भन्नुभयो।
क्रिस्चियन
तपाईँले रेका भरमा सुनेका भरमा आधारहीन कुरा गरिराख्नु भएको छ कि कुनै तथ्य र प्रमाणका आधारमा तपाईँले यति सङ्गीन आरोप लगाइरहनु भएको छ?
10 वर्षको जनयुद्धमा सुरुदेखि नै पुष्पकमल दाहाल र बाबुराम भट्टराई र शीर्ष नेताहरू भारतमा ज्वाइँको रूपमा पालिएका छन्। त्यहाँ फ्ल्याट उनीहरूले दिएका छ, ज्वाइँको रूपमा पालिएका छन्। यिनीहरू के नेपालमा थिए? नेपालमा त सोझा साझा मान्छेहरू चाहिँ आन्दोलन जनयुद्धमा भाग लिएका हुन्। उनीहरूलाई उचालियो, उनीहरूलाई चाहिँ तिमीले राज्य पाउँछौ, तिमीले चाहिँ सत्ता पाउँछौ भनेर उचालियो। तर उनीहरू कहाँ थिए त? 10 वर्ष उनीहरू कहाँ थिए? भारतको दिल्लीमा थिए, नोइडामा थिए। भनेपछि त्यो कसले गराएको जनयुद्ध हो त? त्यो जनयुद्ध, त्यो हिंसक युद्ध कसले गरायो भन्दाखेरि भारत। अब यो त भारत आफूले पनि भनिरहेछ, जस्तो प्रणब मुखर्जीले भने, त्यहाँको चाहिँ सबैले चाहिँ भनिरहेछन् कि यसमा हाम्रो भाग थियो, सहभागिता थियो। जस्तो अटल बिहारी वाजपेयीलाई नै यिनीहरूले चाहिँ बिन्ती पत्र चढाएर हामीले भारत विरुद्ध हामी केही पनि गर्दैनौँ, तिमीहरूको हित हामीले अहित हुने काम हामी गर्दैनौँ भनेर चाहिँ बिन्ती पत्र चढाए होइन यिनीहरूले। त्यही कारण सबै नेपालीलाई थाहा छ यो युद्ध भनेको प्रोक्सी वार थियो, भारतीयहरू र नेपालीहरूको बिचमा प्रोक्सी वार थियो। यो गराउनेमा माओवादीहरू भारतका पक्ष थिए भने हामी नेपालको पक्षमा थियौँ। यसरी प्रोक्सी वार भएको थियो।
भनेपछि भारतको लागि नेपालसँग युद्ध गरे युद्ध हो भनेर भन्न खोज्नु भयो तपाईँले यो?
यो भारत र छद्म युद्ध हो भारत र नेपालको बिचमा।
भने प्रचण्डहरूले भारतको पक्षमा नेपालसँग लडेका हुन्।
प्रचण्डहरूले, बाबुरामहरूले भारतको पक्षबाट नेपालमा आक्रमण गरेका हुन् र नेपालीले त्यसलाई प्रतिक्रमण गर्यो। पछि यिनीहरू चाहिँ पराजित भए। यदि राजा ज्ञानेन्द्रले शासन गर्न दिएको, 3 वर्ष दिएको भए, प्रचण्डले भनेको छ पुष्पकमल दाहालले, हामीले 12 बुँदे दलहरूसँग नगरेको भए हामी लिट्टे हुने थियौँ, यिनीहरू समाप्त हुन्थे, समाप्तै हुन्थे यिनीहरू।
तर आज मैले बिहानै प्रचण्डको एउटा त्यो बेलाको लगभग 20-21 वर्ष अगाडिको 61 सालको जनयुद्ध दिवसको उपलक्ष्यमा प्रचण्डले दिएको शुभकामना सन्देशको भाषण मैले एकपटक सुनेको थिएँ आज बिहान। उनले चाहिँ त्यहाँ बडो जोरदारका साथ भनेका छन् कि राजा वीरेन्द्र हामीप्रति चाहिँ अलिकति नरम हुनुहुन्थ्यो। राजा वीरेन्द्र नरम भएकै कारण दरबार हत्याकाण्ड मचाइयो र राजा ज्ञानेन्द्रलाई ल्याई त्यहाँ राजा हुने अवस्था बन्यो। राजा ज्ञानेन्द्र राजा भइसकेपछि 61 माघ 19 मा उनले जुन कदम चाले त्यसपछि संसदवादी दलहरू हामीसँग मिल्न आउन बाध्य भए। राजा ज्ञानेन्द्रलाई हामी विरुद्ध प्रयोग गर्नका लागि चाहिँ उक्साइएको थियो साम्राज्यवादी शक्तिले अथवा भारतीय विस्तारवादी शक्तिले हाम्रो समूल नष्ट गर्नका लागि गरेको थियो, त्यो सम्भव भएन भनेर बोलिरहेको थिए। तपाईँ भन्नुहुन्छ कि क्रिस्चियनिटी शक्ति र भारतीय खुफिया एजेन्सी रले नेपालमा जनयुद्ध गर्यो भनेर उनी चाहिँ गरायो भनेर उनले चाहिँ तिनीहरूलाई गाली गर्दै थिए कि राजालाई अथवा राजाको शासनकालमा साम्राज्यवादी शक्तिले राजालाई हतियार दियो, सेनालाई हतियार दियो, हाम्रा विरुद्ध लडायो, भारतले हतियार दियो, हामीलाई आतङ्ककारी घोषणा गर्यो।
गरायो।
प्रचण्ड यसो भन्दै थिए। अनि कुरो कहाँनिर मिल्यो?
पहिलो कुरा त त्यो कुरा मिलेन।
प्रचण्डको मुखबाट आइरहेको थियो कुरा।
भारतले राजा ज्ञानेन्द्रले माओवादीमाथि आक्रमण गरिसकेपछि भारतले नेपाललाई दिइरहेको गोलीगट्ठा बन्द गर्यो भारतले। किनभने उसलाई के थाहा थियो भने अब यदि हामीले नेपाली सेनालाई सहयोग गर्ने हो भने माओवादीलाई हामी थाम्न सक्दैनौँ, माओवादी पराजित हुन्छ, माओवादी पराजित भयो भने हाम्रो मुद्दा तुइन्छ, यत्रो वर्ष लगानी गरेको त्यो खेर जान्छ भनेर माओवादी भारतले राजा ज्ञानेन्द्रले शासन लिइसकेपछि भारतले गोलीगट्ठा दिन बन्द गर्यो र भएको गोलीगट्ठा जे छ त्यसमा चाहिँ नेपाली सेनाले लडाइँ गर्यो, लड्यो, भिड्यो, साहसीपूर्वक लड्यो, बहादुरीका साथ लडेर माओवादीलाई पराजित गरेर शान्ति वार्तामा ल्याउने काम चाहिँ राजा ज्ञानेन्द्रले गराएका हुन्। अब दलहरू केपी ओली, गिरिजाप्रसाद कोइराला यिनीहरूको विरुद्धमा भन्दा पनि उनीहरू राजा वीरेन्द्रको शासनको विरुद्धमा, सत्ताको विरुद्धमा उनीहरू के थिए? भारतलाई के थियो भने राजा कसिङ्गर थियो। भारतलाई सुरुदेखि राजा कसिङ्गर थियो। त्यो चाहिँ इन्दिरा गान्धीले पनि त्यही अनुसार व्यवहार गरेको राजाहरूसँग, राजीव गान्धीले पनि त्यही अनुसार व्यवहार गरेको त्यो अनुसार, र पछिल्लो क्रममा मनमोहनले पनि त्यही अनुसारको व्यवहार गरेको। राजा यिनीहरूको लागि कसिङ्गर थियो। राजा फाल्ने क्रममा मैले त बारम्बार भनेको छु, राजा वीरेन्द्रको वंशनाश गराउने काममा सायद पुष्पकमल दाहालको पनि सहमति होला। भारतलाई गराउन लगाएको हो र रले गराएको हो राजा वीरेन्द्रको वंशनाश। र यो पुष्पकमल दाहाललाई पनि थाहा हुनुपर्छ, बाबुराम भट्टराईलाई पनि थाहा हुनुपर्छ। त्यसपछि गणतन्त्रको प्रारम्भ भएको हो। त्यसले गर्दा राजासँग पुष्पकमल दाहालको समझदारी थिएन कि राजाहरूले त्यो गर्दैन थिए। राजा माओवादीले चाहिँ सहयोग गर्न कुनै पनि हाल्न सक्दैन थिए। उनीहरू प्रजातान्त्रिक पद्धतिलाई नै अगाडि राखेर चाहिँ गएका हुन्। त्यसले गर्दा राजा वीरेन्द्रसँग यिनीहरूले भनेको तथाकथित अघोषित सहकार्य त्यो थिएन।
त्यसो भए भारतको दोहोरो र दोग्ला चरित्र थियो कि माओवादीहरूलाई भारतको चक्रातामा चाहिँ ट्रेनिङ दिएको भारतीय सरकारले अथवा भारतीय संस्थापन पक्षले अथवा भारतीय सेनाले भन्ने पनि हामी यता कता पढ्छौँ।
त्यो भएको कुरा हो,
अनि त्यही ठाउँमा चाहिँ नेपालको सुरक्षाकर्मीलाई पनि भारतले ट्रेनिङ दिन्थ्यो भनेपछि गोलीकट्ठा दुवैतर्फ थियो, सरकारलाई पनि सहयोग।
त्यो भएको कुरा हो। भनेपछि भारतले दोहोरो तेह्रो नीति अपनाएको थियो। भारत के चाहन्थ्यो भने नेपाल अस्थिर होस्, नेपालको स्थायित्व भनेको राष्ट्र संस्था हो, राष्ट्र संस्थालाई विस्थापित गरौँ, राष्ट्र संस्थालाई विस्थापित गरेपछि दलहरू त मेरै हुन्, हाम्रै कब्जामा हुन्छन् र हामीले जसरी घुमाए पनि हुन्छ भनेर नेपाललाई अस्थिर बनाउनलाई र नेपाललाई अस्थिर बनाउनलाई उनीहरूको चाहिँ मुठीमा राख्नलाई भारतले राष्ट्र संस्थालाई विस्थापित गरायो, राष्ट्र संस्थाको चाहिँ वंशनाश गरेको हो, राजा ज्ञानेन्द्रलाई विस्थापित गरायो हो। र यो काममा प्रमुख भूमिका राजा वीरेन्द्रको हत्यामा नेपालीहरू चाहिँ कोही छन् भने प्रमुख भूमिका पुष्पकमल दाहाल र बाबुराम भट्टराई पनि संलग्न छन् भन्छु म।
यो कुराको जिम्मा फेरि तपाईँले लिनु पर्ला नि, भोलि सत्य साबित भएन, तथ्यहरूले पुष्टि गर्न सकेन।
उनीहरूलाई थाहा छ यो कुरा, किनभने उनीहरू त के छ भने नेपालको विरुद्धमा लडायो हो नि त, भारतको पक्षमा नेपालको विरुद्ध लड्नु चाहिँ नेपाल भनेको को? नेपालको स्थायित्व, नेपालको स्थायी शक्ति, नेपालको स्थायी शक्ति भनेको राष्ट्र संस्था हो।
जनजाति उत्पीडित,
राष्ट्र संस्थालाई उखेल्ने काममा भारत लागेपछि यिनीहरू चाहिँ यिनीहरूसँग सहकार्य भएर यिनीहरूको
तर प्रचण्ड बाबुरामका कुराहरू सुन्नुभयो भने उत्पीडितहरूका लागि, सीमान्तकृतहरूका लागि, होचाहरूका लागि, गरिबहरूका लागि, निमुखाहरूका लागि, जो चाहिँ गरी खाने वर्ग छ उनीहरूका लागि लडेको भन्दैछ नि त उनीहरू। राजा महाराजाहरूले दास बनाएकाहरूका विरुद्ध हामी लड्यौँ भनेर भन्दैछन्।
अनि उनीहरू सत्तामा आएर के गरे त? पुष्पकमल दाहाल 3 चोटि प्रधानमन्त्री भयो, उसले के गर्यो त? त्यो केही गर्यो? जनजातिलाई के गर्यो? आदिवासीलाई के, आदिवासी जनजातिलाई के गर्यो? दलितलाई के गर्यो? त्यो के थियो भने त्यो त के नाटक थियो, उनीहरूलाई चाहिँ उक्साएर आफू सत्तामा जाने, आफू राजा हुने त्यो थियो।
प्रचण्डहरूले गर्न खोज्या हो नि त, मगरात राज्य दिन खोजेका थिए, थारुवान राज्य दिन खोजेका थिए, नेवा राज्य दिन खोजेका थिए, तामसालिङ राज्य दिन खोजेका थिए, कोचिला राज्य दिन खोजेका थिए। अर्को पक्षले यो सम्भव बनाइदिएन नि त, उनीहरूले त साँच्चीकैको गणतन्त्र ल्याउन खोजेका थिए।
होइन, पहिलो कुरा त पुष्पकमल दाहाल र बाबुराम भट्टराईले बुझ्नुपर्छ, नेपालमा जाति राज्य कहिले थिए? पृथ्वीनारायण शाहले जाति राज्य लिएका हुन्। पृथ्वीनारायण शाहले त सेन वंशी र ठकुरी वंशीको राज्य एकीकरण गरे हो, जाति राज्य त थिएन नि। यिनीहरूले चाहिँ देशलाई विखण्डन गर्ने रको विचार निर्देशनमा, क्रिस्चियनको निर्देशनमा धर्मनिरपेक्षता गर्दै जातीय राज्य गरेर चाहिँ देशलाई टुक्रा टुक्रा बनाएर चाहिँ भारतमा विलय गराउन खोजेका यिनीहरूले, यी राष्ट्रघातीहरू
तर उनीहरूको एक निर्देशनलाई मानेर जनताहरू युद्धमा होमिएको त हो नि, जनताहरूले परिवर्तन खोजेको त हो नि, 17,000 मान्छे मारिएको त हो नि।
होइन। जनताहरू किन लागे भने यिनीहरूको 40 बुँदामा के थियो भने भारतीय विस्तारवाद मुर्दाबाद, होइन, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय सिनेमा हेर्नुहुन्न, भारतीय गीत सङ्गीत सुन्नुहुन्न, भारतीय गाडीहरू नेपालमा गुड्नुहुन्न।
भारतीय गीत सङ्गीत सुन्न हुन्न,
यिनीहरूको अलिकति कडा कडा चाहिँ मुद्दा त के थियो भने भारत विरोधी थियो नि त। तर यिनीहरूले गरे के, भारत पक्षीय, अनि त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ होमिए, युवाहरू राष्ट्रवादी थिए, त्यसले गर्दा होमिए। अनि यिनीहरूले चाहिँ जातीय राज्यको कुरा गरेपछि त्यसमा जनजाति पनि थपिए, अनि उन्मुक्तिको गरे, दलितको उन्मुक्तिको कुरा गरे, त्यसमा दलित पनि थपिए। यो सबै के थियो भने रणनीति हो, आफू राजा बन्नलाई त्यो रणनीति थियो। पछि पुष्पकमल दाहाल प्रधानमन्त्री भयो, बाबुराम भट्टराई प्रधानमन्त्री भयो। त यिनीहरूले के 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 परिवर्तन गरे त? अब अहिले चाहिँ सत्ताबाट बाहिर गएपछि फेरि त्यस्तो कुरा गर्ने,
खरानी हुने धम्की दिइसके है, तपाईँहरूलाई खरानी बनाउने उनीहरूको चेतावनी छ।
अब खरानी हुने भनेको को हो भने पुष्पकमल दाहाल हो। अब खरानी भनेको बाबुराम भट्टराई हो, हामी होइनौँ। हामीले त यिनीहरूका विरुद्धको जुन युद्ध थियो त्यो त हामीले जित्यौँ।
तर नि सरसर्ती हेरौँ त, प्रचण्डले 10 वर्षको युद्धको नेतृत्व नगरेको भए 62-63को आन्दोलन हुने थिएन। 62-63को आन्दोलन भए पनि राज संस्था अथवा अहिलेको जुन परिवर्तन आएको छ अथवा सङ्घीयता आएको छ, अहिले 3 तहको राज्य छ, यो हुने थिएन। जनताले आफैले पठाएका जनप्रतिनिधिले संविधान लेख्ने अवस्था आउने थिएन। आज जनतामा यो खालको चेतना आउने थिएन। आज समावेशिताको नाममा महिलाले, जनजातिले, सीमान्तकृतले, पिछडिएकाले, अल्पसङ्ख्यकले जुन किसिमको अधिकार पाएका छन्, जुन किसिमको परिवर्तनको स्वाद पाएका छन्, यो त पाउने थिएनन् नि सर।
पहिलो कुरा त नेपाल धेरै पछाडि परेको छ। अहिले यिनीहरूले जुन परिवर्तनको कुरा गरेका छन् त्यो परिवर्तनले नेपाललाई 50औं वर्ष पछाडि धकेलेको छ। अब सीमान्तकृत कहाँ माथि आए, दलित कहाँ माथि आए?
आज 33% महिलाको अधिकार ग्यारेन्टी भएको छ।
अब त्यो सब उनीहरूका श्रीमती, भान्जी,
आज समावेशिताको नाममा लोकसेवामा भन्नुहोस् अथवा अरू ठाउँमा भन्नुहोस्, समावेशिताका नाममा जनजातिहरूले ठाउँ पाएका छन्।
समानुपातिकका नाममा उनीहरूका श्रीमती, उनीहरूका भान्जी, उनीहरूका चेली, उनीहरूका आफन्तहरूले पाएका छन्, अरूले कहाँ पाएका छन्? त्यसले गर्दाखेरि यहाँ हामीले केही पाएका छैनौँ। हामीले पाएको भनेको अराजकता पाएका छौँ, हामीले पाएको भनेको भद्रगोल पाएका छौँ, भ्रष्टाचार पाएका छौँ, अनि आपसमा मेलमिलाप चाहिँ बिग्रेको छ, समझदारी बिग्रेको छ। त्यही कारण अहिले अस्तव्यस्त मुलुक हामीले पाएका छौँ, जसको चाहिँ नायकत्व भनेको चाहिँ पुष्पकमल दाहाल, बाबुराम भट्टराई यिनीहरूको नायकत्वमा अहिले हामीले अस्तव्यस्त अस्थिर समाज पाएका छौँ।
भनेपछि 10 वर्षको त्यो जनयुद्ध थिएन तपाईँको भाषामा,
त्यो जनयुद्ध मैले अघि पनि भने त्यो जनयुद्ध थिएन, त्यो हिंसा मात्रै होइन, त्यो त अति हिंसक युद्ध मतलब अभियान थियो।
त्यो हिंसै हो।
त्यसले 17,000 त त्यो सरकारी आँकडामा छ, लाखौँ मान्छे विस्थापित भए। र यो के थियो भने भारतीयहरूले नेपाललाई कमजोर बनाउने माओवादी मार्फत गरेको एउटा अभियान हो। त्यो अभियानमा भारत सफल भयो, नेपालले त्यसको चाहिँ ठुलो पीडा भोग्नु परेको छ।
अब तपाईँले त्यो भनिरहँदा नि, तपाईँले हिंसा भनिरहँदा केपी ओलीले पनि हिंसै भनिराखेका छन्। माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भए बेला जनयुद्ध दिवसमा एक वर्ष त बिदा पनि दिइयो, बिदा दिने निर्णय पनि गराए, सर्वोच्च अदालतले त्यो खारेज गरिदियो। अनि यसपटक माओवादीले जितेका गाउँपालिका, नगरपालिका अथवा महानगरपालिका त काहीँ पनि जितेका छैन। त्यो त्यस्ता ठाउँहरूमा जहाँ माओवादीले जित हासिल गर्यो त्यहाँ फेरि सार्वजनिक बिदा दिएको छ क्या जनयुद्धको दिवसको अवसर पारेर।
त्यो
यो शहीद, घाइते र बेपत्ता परिवारहरूलाई केही थोरै भए पनि राहत होस् भनेर गरिदिएको भनिरहेछ। यतातिर सर्वोच्चको त्यो फैसला छ, उतातिर त्यस्तो छ। केपी ओली हिंसा दिवस भन्छन्, रामबहादुर थापा बादल सैन्य कमान्डर भएका हिंसा भन्छन्। अब यसलाई कसरी बुझ्ने हामीले?
पहिलो कुरा त सर्वोच्च अदालतले जुन फैसला गर्यो नि, त्यो फैसलाको विपरीत स्थानीय निकायमा जुन शहीद दिवस मनाइँदैछ त्यो दुर्भाग्यपूर्ण छ। यो शहीद दिवसै होइन,
शहीद दिवस होइन, जनयुद्ध दिवस।
जनयुद्ध दिवसै होइन। त्यही कारण त्यो त सर्वोच्चले नै खारिज गरिसक्यो।
तर माओवादीले आफूले जितेका पालिकामा दिइरहेछ।
त्यो त दुर्भाग्य हो, दुर्भाग्य हो त्यो।
अनि यहाँ कति दुई थरी राज्य छ यो देशमा।
त्यसैले अब त्यसलाई त रोक्नु पऱ्यो नि सरकारले। सरकार छ भने त त्यो रोक्नु पऱ्यो, स्थानीय सरकारले त्यो परिपत्र गर्नु पऱ्यो, त्यो हुँदैन भन्नु पऱ्यो। त्यो त प्रधान के अरे सर्वोच्चले नै रोकेको कुरा त्यो स्थानीय निकायले दिन मिल्छ? त्यो त रोक्नु पऱ्यो नि त, सरकारले रोक्नु पर्ने हो नि त।
तर प्रचण्डले 84मा बहुमत लिएर आएर सबैका फाइल खोलेर सबैलाई पक्राउ गर्ने, सबलाई जेल हाल्ने उद्घोष गरेका छन्।
सरकार कमजोर छ।
एक, 64को माओवादीको अवस्थामा हामी फर्किन्छौँ भनेका छन्। दुई, र अर्को कुरा, यदि प्रचण्ड 84मा बहुमतका साथ आए भने प्रचण्डले फेरि बिदा दिन्छन्। अनि के गर्नुहुन्छ त्यति बेला तपाईँहरू?
पहिलो कुरा त नेपाली जनताले के बुझ्नु पर्यो भने पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई भनेका भारतीय र क्रिस्चियनहरूका मतियार हुन्। यिनीहरूले नेपाललाई भारतमा विलय गराउनेतिर उन्मुख हुन्छन्। यो समाजवाद उन्मुख होइन कि भारतवाद उन्मुख हुने अभियान हो। त्यसले गर्दा आम नेपालीले यदि नेपाल बचाउने हो, नेपाललाई एकता अखण्डता अखण्ड राख्ने हो भने पुष्पकमल दाहाल जस्तो अपराधीलाई सहयोग गर्नुहुन्न, बाबुराम भट्टराई जस्तो अपराधी राष्ट्रघातीलाई सहयोग गर्नुहुन्न। आम नेपालीले यो कुरा बुझ्नुपर्छ। जुन हिंसा यिनीहरूले चाहिँ मच्याए नेपालमा, लाखौँ मान्छेलाई विस्थापित गराए, हजारौँ मान्छेलाई, निर्दोष मान्छेलाई चाहिँ कत्लेआम गरे। त्यसले गर्दा अब नेपालीहरूले बुझ्नुपर्छ कि यिनीहरूलाई एउटा पनि मत, म त भन्छु, म त भोट हाल्दिनँ, मैले भोट हालेको छैन, निर्वाचनमा भाग लिएको छैन, तर नेपालीहरूले यिनीहरूलाई भोट चुनावमा भोट दिनु।
तपाईँले कसैलाई पनि भोट हाल्नुहुन्न?
मैले 47 सालको संविधान पछि बनेपछि मैले चाहिँ केही कुरा मेरो असहमति रह्यो, त्यसपछि मैले निर्वाचनमा भाग लिएको छुइनँ।
47 पछि 47 को संविधान पनि तपाईँलाई स्वीकार्य छैन
मलाई स्वीकार्य थियो, तर जुन हिसाबले प्रजातन्त्र चाहिँ अगाडि बढ्यो त्यो चाहिँ नेपाल जस्तो चाहिँ अशिक्षित मुलुकमा भोट किनबेच हुन्छ, अर्काको नाममा भोट हालिन्छ, मेरो भोट अर्काले हालिदिएछ म नभएको बेला। त्यसपछि म त्यसमा मेरो वितृष्णा रह्यो र त्यसपछि मैले चुनावमा भाग लिइनँ।
भनेपछि तपाईँले यसो भन्दा आज ती शहीदका परिवारले के भन्लान् तपाईँको यो वचन सुनेर, ती बेपत्ताका परिवारले के भन्लान्, ती घाइतेका परिवारले के भन्लान्, ती अपाङ्गहरूले के भन्लान्? राज्य पक्षबाट पनि विद्रोही पक्षबाट पनि थुप्रै मान्छेहरू अपाङ्ग छन्, थुप्रै मान्छेहरू घाइते छन्। अहिले पनि राज्य पक्षबाट कैयौँ मान्छेहरू बेपत्ता छन्, कैयौँ मान्छेको सिन्दुर पुछिएको छ, कैयौँ मान्छेको कोख रित्तिएको छ, कैयौँ मान्छेको काख रित्तिएको छ, कैयौँका चुरा पोते फुटिएका छन्। उनीहरूले के भन्नुहुन्छ? हेर्नुहोस् त, यो 10 वर्षको विकराल, मैले भने नि हामी रोल्पाका जनताले जति भोग्यौँ त्यो कुरा अरू 76 जिल्लाका मान्छेले पछि भोगे होइन। यस्तो पीडा भोगियो कि त्यो बेला कल्पना गर्न पनि सकिँदैन। म आफै पनि भिक्टिम हो, पुनर्जीवन पाएको मान्छे हो। म जस्ता कैयौँ मान्छेले यो दुःख पाएका छन्, उनीहरूले यो दिनलाई कसरी सम्झिने त? हेर्नु त,
पहिलो कुरा त यो सबको कारण भनेको पुष्पकमल दाहाल र बाबुराम भट्टराई हो। त्यही कारण जति पनि यो क्रान्ति, यो तथाकथित हिंसात्मक गतिविधिमा सरिक भएका, घाइते भएका
आज पनि मान्छेहरू शरीरमा गोली र बारुदका छर्रा बोकेर हिँडिराखेका छन् के।
तिनीहरूले पुष्पकमल दाहालसँग क्षतिपूर्ति माग्नुपर्छ, राज्यसँग होइन कि पुष्पकमल दाहालसँग र बाबुराम भट्टराईसँग क्षतिपूर्ति माग्नुपर्छ। र यसको दोष भनेको, दोषी भनेको कोही हो भने त्यो पुष्पकमल दाहाल हो र यसको योजनाकार भनेको चाहिँ बाबुराम भट्टराई हो। यी दुईटा दोषी हुन् र तिनका शीर्ष नेताहरू दोषी हुन्। राज्य पक्ष पनि दोषी होइन। राज्य पक्ष त पछि अब आइलागेपछि जाइलाग्नु पऱ्यो, त्यो स्वाभाविक हो। त्यसले गर्दाखेरि उनीहरूसँग क्षतिपूर्ति लिनुपर्छ भन्छु।
तपाईँले अघि 50 वर्षपछि धकेलियो देश भन्नुभयो नि, उनीहरूले त हामीले जनयुद्ध गर्दाखेरि देश यत्रो विकास भयो, यस्तो चाहिँ जनतामा चेतनाको विकास भयो भन्छन्। तपाईँ 50 वर्षपछि धकेलियो भन्नुहुन्छ, कसरी?
नेपाल अब एउटा सानो, तपाईँलाई एउटा सानो उदाहरण दिउँ, मेरै उदाहरण दिउँ।
अब तपाईँबाट सुरु गरौँ न। त्यति बेला तपाईँ व्यवसायमा प्रवेश गरिसक्नु भएको थियो
म चाहिँ तपाईँको चाहिँ के छ भने म विकट गाउँबाटै आएको हो, खोटाङबाट आएको हो होइन। म पढ्न यहाँ आएँ होइन, काठमाडौँमा आएँ। त्यसपछि मैले दुईवटा यो पर्यटन उद्योगसँग काम गरेँ होइन, काम गरेँ। एउटा चाहिँ नेपालको सबैभन्दा ठुलो एउटा चाहिँ संस्था थियो, ट्राभल थियो, त्यसलाई यति ट्राभल्स भन्छ। मैले त्यहाँ 2036 सालदेखि काम गरेँ कर्मचारी भएर।
कर्मचारी भएर?
त्यसपछि म विदेशीले सञ्चालन गरेको चितवनमा भएको लज, टाइगर टप जङ्गल लज भन्छ, मैले त्यसमा काम गरेँ। अनि म 2043 सालमा म जर्मनी गएँ, त्यहाँ 3 महिना बसेँ। त्यसपछि म फर्केर आएँ र काममा निरन्तरता मैले दिएँ। त्यसपछि 2044 सालमा म अमेरिका गएँ, अमेरिकामा 3 महिना बसेँ।
तपाईँको त्यो हैसियत चाहिँ कहाँबाट बन्यो? जर्मनी, अमेरिका जाने, अहिले तपाईँको मैले घर पनि देखाएँ, होटेल पनि देखाएँ, तपाईँको रेस्टुरेन्ट पनि देखाएँ, तपाईँका व्यवसाय थुप्रै छन् यो बाहेक, यो हैसियत चाहिँ तपाईँले कहाँबाट कमाउनु भयो?
अब के भने जर्मनी जानलाई मलाई सजिलै थियो। जुन कम्पनीमा म काम गर्थेँ त्यो कम्पनीको चाहिँ त्यति बेलाको सबैभन्दा ठुलो एयरलाइन्स पान अमेरिकन एयरलाइन्स भन्छ, अमेरिकन एयरलाइन्सको डिएसए थियो। मैले त्यहाँबाट टिकट लिएँ, उधारोमा टिकट लिएँ, पछि तिर्ने गरेँ। त्यसपछि म 3 महिना बसेँ, त्यहाँ अलिअलि पैसा पनि कमाएँ, पछि आएँ, मैले त्यो पैसा फिर्ता गरेँ। त्यसपछि त्यस्तै मलाई 44 सालमा अमेरिका जाने मौका मिल्यो, त्यहाँ मान्छेले मलाई सहयोग गरे, म त्यहाँ गएँ।
अनि यो स्थिति कहाँबाट बन्यो क्या?
है म त्यो चाहिँ मलाई कहाँबाट भने म काम गर्थेँ नि त, म ट्राभल एजेन्सीमा काम गर्थेँ होइन।
एउटा खोटाङबाट आएको गरिब लोर्के ठिटो हो,
त्यसपछि मलाई बोलाइए, म आमन्त्रित भएँ, मलाई उनीहरूले टिकट हालिदिए पछि जाँदा अमेरिका जानलाई। त्यसले गर्दाखेरि त्यो पैसा लागेन मलाई।
अनि यो सम्पत्तिको स्रोत चाहिँ तपाईँको के त? आज तपाईँको सम्पत्ति त हिसाब गर्न सकिँदैन क्यालकुलेटरमा।
अब यो सम्पत्तिको स्रोत, यो सम्पत्तिको स्रोत भनेको के हो भने मैले आर्जन गरेको, मैले त त्यसपछि 43 सालमा 44 सालमा म अमेरिकाबाट फर्केपछि मेरो जागिर गयो होइन। उनीहरूलाई के लाग्यो भने यो मान्छे सधैँ बाहिर जान्छ, यो काम नगर्ला भनेर चाहिँ मेरो जागिर गयो होइन, त्यहाँबाट निकालेछ मलाई। अनि त्यसपछि मैले जानेको कुरा त्यही थियो, अरू जाने थिएन। अनि त्यसपछि म आफै खोल्छु भनेर मैले ट्राभल एजेन्सी खोलेँ 2045 सालमा, चलिरहेको छ The explore Nepal.
अहिले पनि चलिरहेछ त्यो, के नामको? हजुर,
अनि 45 सालमा मैले त्यो खोलेँ। त्यसपछि मैले ट्रेकिङ कम्पनी खोलेँ, त्यसपछि मैले राफ्टिङ कम्पनी खोलेँ। त्यति बेला राफ्टिङ कम्पनी चाहिँ दर्ता गर्नु पर्दैन थियो क्या। अनि यसरी म खोल्दै गएँ, सफल हुँदै गएँ।
सफल हुँदै जानुभयो।
अनि साइकल कम्पनी खोलेँ।
अकुत कमाउनु भयो होइन?
अकुत त कमाइनँ, अलिअलि कमाएँ, थोरै थोरै कमिँदै थियो। अनि त्यसपछि अकुत कमाएको भए त म अहिले कहाँ पुग्थेँ होइन।
यहाँभन्दा कहाँ छ र जाने ठाउँ?
तर जे होस् मैले चाहिँ के थियो भने एकपछि अर्को गरी मैले व्यवसाय बढाउँदै थिएँ क्या। व्यवसाय बढाउने काममा मेरो जारी थियो। अनि त्यसपछि मैले पूर्व नेपालमा कोशीटप्पु वन्यजन्तु संरक्षण क्षेत्र भन्ने ठाउँमा मैले चराचुरुङ्गीको अवलोकन गर्न विदेशीलाई चाहिँ ल्याउनुपर्छ भनेर त्यहाँ चाहिँ टेन्टेड क्याम्प खोलेँ होइन, क्याम्प खोलेँ। त्यसपछि मैले चितवनमा त्योभन्दा अगाडि मैले गोर्खामा एउटा होटल सञ्चालनमा ल्याएँ। त्यसपछि चितवनमा एउटा चाहिँ होटल सञ्चालित होटललाई मैले लिएर त्यो व्यवसाय मैले त्यहाँ गरेँ। यसरी म एकपछि अर्को हरेक वर्ष जस्तो नयाँ नयाँ कम्पनीहरू म लिँदै थिएँ क्या, लिँदै थिएँ, स्थापित गर्दै थिएँ। काहीँ चाहिँ अब पुराना कम्पनी लिँदै थिएँ। अनि त्यसपछि मैले यो 54 सालमा नेपाल तत्कालीन श्रीपालको सरकारले भ्रमण वर्ष मनाउने भयो। 55 साललाई भ्रमण वर्ष भन्छ, जसलाई चाहिँ अङ्ग्रेजीमा 1998 भन्छ होइन, भ्रमण।
नेपाल भ्रमण वर्ष 1998 हो।
अनि मैले भने यदि त्यो भ्रमण वर्ष सफल पार्ने हो,
त्यति बेलाको स्लोगन मलाई थाहा छ, पर्यटक हाम्रा पाहुना हुन्, हृदयदेखि स्वागत गरौँ, होइन त?
अनि के भनियो भने मैले भने यदि नेपालमा पर्यटन व्यवसायलाई फस्टाउने फुलाउने गर्ने हो भने तिनवटा कुराहरू आवश्यक, तिन चारवटा कुरा आवश्यक छ। पहिलो कुरा त प्रदूषणलाई कम गर्नुपर्छ, दोस्रो कुरा खेतीहरू चाहिँ प्राङ्गारिक हुनुपर्छ, अनि मौलिक शैलीका भवनहरू बन्नुपर्छ, अनि पुराना भवनहरूलाई यथोचित रूपमा चाहिँ संरक्षण गर्नुपर्छ भनेर त्यसमा व्यवसाय गर्नुपर्छ भनेर मैले त्यो लागेँ।
जुन कुरा हामीले देखाइसक्यौँ अस्ति तपाईँको,
त्यो लाग्ने क्रममै अहिले कान्तिपुर टेम्पल हाउस ज्याठामा छ, त्यो सुरु गरेको मैले 55 सालमा सुरु गरेँ। त्यस्तै 55 सालमा मैले दिल्ली बजारको चाहिँ बडा गुरुजीको भवन लिएर भोजनगृह सुरु गरेँ। त्यो तपाईँले चाहिँ हेरिसक्नु भएको छ। अनि त्यति बेला 55 सालमै के थियो भने 54 सालतिर के थियो भने सरकारले भ्रमण वर्ष घोषणा गर्दाखेरि जर्मनीबाट लुफ्थान्सा एयरलाइन्सले सेवा गर्थ्यो नेपालमा होइन, त्यो उड्थ्यो। त्यति बेला यो कटार सटार यस्ता एयरलाइन्सहरू थिएनन्। अनि त्यसले पनि आफ्नो सेवा बन्द गर्यो। त्यो बन्द गरेपछि हामी छटपट्यौँ, अब पाउन कसरी ल्याउनु त? रोयल नेपाल एयरलाइन्स त्यति बेला चाहिँ त्यति शक्तिशाली थिएन, बलियो थिएन। भनेपछि मैले अस्ट्रियाको राजधानी भियनामा भएको अस्ट्रियन एयरलाइन्स, अस्ट्रेलिया होइन कि अस्ट्रिया, युरोपको अस्ट्रिया, अस्ट्रियन एयरलाइन्ससँग सम्झौता गरेर उनीहरूलाई अस्ट्रियामा भियनाबाट नेपाल आउने बन्दोबस्त मैले गराएँ र त्यसको चाहिँ जेनरल सेल्स एजेन्ट म बनेँ। उनीहरूको चाहिँ यहाँ काम गर्ने मान्छे म बनेँ। म बनेर त्यसले चाहिँ पर्यटकहरू नेपालमा ओसार्ने काम गर्यो। त्यो राम्रै चलाएको थियो, त्यसबाट मलाई आम्दानी पनि राम्रो थियो। अब मैले के गरेँ भने अब म चाहिँ अब विस्तार गर्छु गर्ने क्रममा यो जुन यो कान्तिपुर टेम्पल हाउस छ ज्याठामा, अनि यसमा वरिपरि भएका जस्तो यो अहिले जुन बगैँचामा हामी अहिले कुरा गरेका छौँ त्यो अर्कै मान्छेको थियो, त्यो अर्कै मान्छेको थियो, मैले त्यो लिएँ।
अहिले हामीले बसेर कुरा गरिरहेको
अब योभन्दा यतापट्टिको जग्गा छ जुन छ त्यो पनि बेग्लैको थियो, त्यो लिएँ। अनि पहिला चाहिँ कान्तिपुर टेम्पल हाउस चाहिँ एउटा भाग मात्रै थियो होइन, अर्को भाग थिएन, त्यो लिएँ। त्यसरी लिँदै बढाउँदै थिएँ मैले। 2052 सालमा माओवादीले हिंसा नमचाएको भए मैले जुन पर्यटन उद्योगमा गरेको एउटा लगानी छ र यसको जुन एउटा चाहिँ दूरगामी यसको चाहिँ उद्देश्य थियो, त्यो अनुसार अहिले कान्तिपुर टेम्पल हाउसमा योभन्दा कान्तिपुर टेम्पल हाउसको भन्दा पूर्वपट्टिको मैले घर ल्याएको थिएँ। माओवादीको हिंसाको कारणले गर्दा मैले त्यो घर छोड्नु पऱ्यो, मैले पैसा तिर्न सकिनँ। त्यस्तै मैले उत्तरपट्टि 10-12 रोपनी जग्गा मैले जोड्न सक्थेँ, त्यो पनि मेरो व्यवसाय कमजोर हुँदै गएपछि मैले रोक्न सकिनँ। र त्यहाँ के हुन्थ्यो भने अहिले कान्तिपुर टेम्पल हाउस जस्तै 10-12वटा चाहिँ भवन बन्थे। त्यसले गर्दा पछि यो चाहिँ एउटा हेरिटेज प्रपर्टी बन्थ्यो, 100 वर्षपछि हेरिटेज प्रपर्टी बन्थ्यो, टिकट काटेर मान्छेहरू हेर्न आउने अवस्था मिल्थ्यो। त्यो कुराबाट म वञ्चित भएँ र आज यो सिङ्गो मुलुक काठमाडौँ कङ्क्रिटको जङ्गल भएको छ। अहिले उत्तरतिर चाहिँ पुरै कङ्क्रिटका बिल्डिङहरू छन्, त्यसले गर्दा कुरूप भएको छ। त्योबाट मैले बचाउन सकिनँ। मलाई यस कारण मलाई दुःख लाग्छ र जनयुद्ध तथाकथित त्यो हिंसाले गर्दा मैले आफ्नो चाहिँ जुन एउटा चाहिँ परिकल्पना थियो त्यो मैले साकार बनाउन सकिनँ। त्यसमा जिम्मेवार को छ भने पुष्पकमल दाहाल र बाबुराम भट्टराई छन्। अनि यो उत्तरतिर चाहिँ 10-12 रोपनी जग्गा खाली जग्गा थियो, हजुर, उत्तरपट्टि जग्गा, हजुर।
त्यो बाटोको अगाडि अहिले पार्किङ छ नि त्यो,
यो बाटोको अगाडि पनि एक 20 जति जग्गा त्यो पनि मैले लिएको थिएँ होइन, ल्याएको थिएँ। अनि उत्तरपट्टि त्यो चाहिँ लिएँ, अब मैले लिएँ। अब त्यो के भयो भने उत्तरपट्टि म अलिकति बनाउने 10-12 रोपनी जुन खाली जग्गा छ त्यो जग्गा सबै लिने भनेर चाहिँ म त्यसमा लागिरहेको थिएँ। अब यो माओवादी जुन आन्दोलन सुरु भयो होइन, जनयुद्ध सुरु भएपछि त्यो एयरलाइन्सले मान्छे कम्ती पाउन थाल्यो, मेरो व्यवसाय कमजोर हुन थाल्यो, मसित अब हुने पैसा त म भएन, अब ब्याङ्कले पनि नपत्याउनु भयो। त्यसले गर्दाखेरि मैले यतापट्टिको जग्गा पनि जोड्न सकिनँ, मैले लिएको जग्गा पनि मैले छोड्नु पऱ्यो माओवादी कारण।
माओवादीको कारण।
र माओवादीले मैले सञ्चालन गरिरहेको चाहिँ गोर्खाको होटल पनि दुईचोटि बम पड्कायो, होटलमै पड्काइदियो।
ए होटलमै पड्काइदियो, जनधनको क्षति पनि भयो।
धनको त क्षति भयो, जनको चाहिँ क्षति भएन।
अनि त्यो होटल अहिले चलेको छ कि के छ?
त्यो होटल मैले चाहिँ पछि बन्द गर्नु पऱ्यो। त्यसपछि मैले चाहिँ चितवनमा होटल ल्याएको थिएँ, त्यो चितवनको होटल पनि पछि माओवादीकै कारणले गर्दाखेरि त्यो बन्द भयो। अब कोसीमा पनि मान्छेहरू चाहिँ कम आउनु थाले, अब कान्तिपुर टेबल हाउसमा पनि मान्छेहरू कम आउनु थाले। यसरी म खुम्चिनु पऱ्यो क्या। म नभए हरेक वर्ष नयाँ नयाँ होटलहरू नयाँ नयाँ ठाउँमा उद्योग गर्न म अग्रसर भइरहेको थिएँ। यदि म त्यति बेला मलाई अब मैले त्यो जुन छ दिल्ली बजारको जुन भोजन गृह छ त्यसको अगाडिको जग्गाहरू किनेर त्यहाँ चाहिँ दरबारकै अर्को दरबार, अर्को एक दुईवटा दरबार बनाएर दरबार खालको चाहिँ राम्रो होटल, स्तरीय होटल बनाउनलाई मैले चाहिँ नक्सा सक्सा बनाएँ, त्यो जग्गा ठिक पारेँ। अब त्यो पछि मेरो आम्दानी कमजोर हुँदै गएपछि मलाई डर लाग्यो, अब त्यो चाहिँ ब्याज तिर्न चाहिँ नसकिएला, पछि फेरि सरकारले निलाम, ब्याङ्कले निलाम गर्ला भनेर। त्यो सबै कारण के भने माओवादी हो। यदि माओवादीले त्यो हिंसा, भन्नुहोस् न तपाईँ, म एकजनालाई त्यत्रो नोक्सान भयो भने राज्यलाई कति नोक्सान भयो होला? मैले अहिले यदि मलाई माओवादीको हिंसा नभएको भए म नेपालमा पर्यटन उद्योगमा राम्रो व्यवसाय हुन्थेँ, म अब्बल व्यवसाय हुन्थेँ म। तर मैले गर्ने काम सबै के हुन्थ्यो, मौलिक हुन्थ्यो, मौलिकपनमा हुन्थ्यो। तर त्यो काममा रोक कसले गरायो भन्दाखेरि माओवादीले गरायो। त्यस कारण त मलाई त भारतीयहरूको उक्साहटमा नेपालमाथि आक्रमण गर्ने पुष्पकमल दाहाल बाबुराम भट्टराईप्रति मेरो घृणा छ।
अब तपाईँले यति व्यवसाय गर्न खोज्नुभयो, गाउँबाट अनकन्टा ठाउँबाट आएर प्रगति गर्दै गर्दै यहाँ आउनुभयो। अब भ्रष्टाचार गरे भनौँ भने सरकारी जागिर खा पनि होइन, सरकारी नियुक्ति पा पनि होइन, तपाईँले आफ्नो मेहनत गर्दै आउनुभयो, ठिक छ, यहाँसम्म आउनुभयो। तपाईँको माओवादी द्वन्द्वका कारण तपाईँका व्यवसायहरू धराशायी भए, धराशायी हुँदा पनि अहिले यति जोगिएको छ, यति बचेको छ, राम्रै देख्छौँ हामी। तपाईँले रोजगारी पनि त दिनुभएको रहेछ नि मान्छेलाई, होइन? तपाईँले उद्यम पनि त दिनुभएको रहेछ मान्छेलाई। तपाईँले सञ्चालन गरेका उद्योग व्यवसाय होटेलका कारण धेरै मान्छेले रोजगारी पाएछन्। कति जति मान्छेले रोजगारी पाएका थिए त्यो बेला तपाईँको, र अहिले कति मान्छेले रोजगारी पाइरहेछन्
अब त्यति बेला त झन्डै 300-400 मान्छे काम गर्थे,
तपाईँका उद्योग
हजुर काम गर्थे।
कल कारखानामा?
अब अहिले त धेरै घटे। अहिले पनि मैले घट्दा पनि मैले महिनामा मलाई 55 लाख रुपियाँ त मलाई चाहिँ जगडा गर्नुपर्छ
55 लाख के का लागि?
यो चाहिँ कर्मचारीहरू पाल्न होइन को लागि मलाई चाहिँ त्यति पैसा चाहिन्छ।
कतिजना हुनुहुन्छ अहिले तपाईँको व्यवसायसँग जोडिएर काम गर्ने?
अहिले पनि छन्, झन्डै 100 जना जति छन्,
भने 100जनालाई रोजगार दिइरहनु भयो, ती मान्छे विदेश भौतारिनु त परेको छैन नि, दुःख पाउनु त परेको छैन।
परेको छन्, परेको। तिनीहरूले सिप सिके।
100जनाबाट तपाईँले कम्तीमा एकजना बराबर 5जना घरमा सदस्य छन् भने पनि 500जनालाई त तपाईँले पालिरहनु भएको छ।
मैले धेरै धेरै रोजगार दिन सक्थेँ। म चाहिँ के भन्थेँ भने अब यो विदेश गएर आइसकेपछि मलाई एउटा अनुभव के भने यो विदेशमा गएर बसेर काम गर्नुभन्दा नेपालमै केही गरौँ, नेपालमा अरूलाई पनि सहयोग गर्न सकिन्छ। रोजगारीको चाहिँ पर्यटन उद्योग भनेको रोजगारीको खानी हो, अर्ग्यानिक चाहिँ खेती किसानी भनेको चाहिँ रोजगारीको खानी हो, मौलिकपन राख्ने भनेको रोजगारीको खानी हो भनेर म त्यसरी अगाडि बढेको हो। मलाई सरकारले असहयोग नगरेर सहयोग गरिदिएको भए, माओवादीले त्यो हिंसक गतिविधि नथालेको भए नेपालमा राम्रै रोजगारी दिनेमा म पर्थेँ र नेपालको पर्यटन उद्योगलाई मैले नौलो किसिमले अगाडि बढाउँथेँ।
अब तपाईँले माओवादीले चन्दा पनि दिनुभयो त्यो बेला, तपाईँ त्यस्तो व्यवसाय हुनुहुँदो रहेछ, यति तपाईँसँग चन्दा नमाग्ने त कुरो भएन माओवादीले।
मलाई
तपाईँले पनि चन्दा दिएर कतै माओवादी जनयुद्धमा मलजल पो गर्नु भएको छ कि बाहिर जति ठुला कुरा गरे पनि?
मैले के होइन, मैले के भने म दोहोरो कर तिर्दिनँ, म राज्यलाई पनि कर तिर्ने अनि आतङ्ककारीलाई पनि कर तिर्ने म काम गर्दिनँ। कि त मैले राज्यलाई कर तिर्न छोड्नु पर्यो अनि आतङ्ककारीले त कर तिर्नु पर्यो। मैले भने म दोहोरो कर तिर्दिनँ, म आतङ्ककारीलाई म कर तिर्दिनँ, चन्दा दिन्न, कर तिर्दिनँ।
एक रुपियाँ चन्दा दिनु भएन?
मलाई एकचोटि धम्की आएको थियो, पैसा मागियो होइन। मैले अब अलिकति उनीहरूकै चिन्जानेका मान्छेलाई खोजेर मलाई यस्तो थ्रेट आएछ, मलाई यसरी चन्दा मागिरहेछन्, म चन्दा दिन तयार छैन, ल यो तिमीले कुरा मिलाउनु पऱ्यो भनेर तिनीहरूले दिएको नम्बर, तिनीहरूको नाम, मैले आफ्नो त्यो नाम नभनौँ, मैले उहाँ दिएर ल यो कुरा गर, म पैसा चाहिँ दिन्न, बरु व्यापार व्यवसाय बन्द गरेर म चाहिँ देशै छोडेर हिँड्छु, म चन्दा चाहिँ दिन्न भनेर चाहिँ मैले भने। त्यसपछि उसले त्यही अनुसार कुरा गरे। मसँग चाहिँ 1 रुपियाँ पनि माओवादीले पाएको छैन।
कति मागेको थियो तपाईँसँग त्यति बेला?
त्यति बेला त भन्थे, अब
करोड?
करोड त भएन नि, अब अलि जे होस् पैसा त्यति बेला करोड भन्न त सक्दैन थिएँ, करोड त धेरै हुन्थ्यो नि त होइन।
50 लाख जति माग्यो होला
केही पैसा मागे
होइन भने तपाईँले चन्दा दिनु भएन।
दिनु भएन।
अब तपाईँको व्यवसाय धराशायी बनाउनुमा मुख्य माओवादी भन्नुभयो, सरकारको सहयोग पाइएन भन्नुभयो, सरकारले के सहयोग गर्नु पर्थ्यो?
सरकारले चाहिँ सहयोग के गर्नुपर्थ्यो भने मेरो त्यति बेलाको अभियान जुन छ त्यो अभियानमा सरकारले सहयोग गर्नुपर्थ्यो। त्यो अभियानमा के थियो भने मैले बेग्लै मान्छेहरू स्टाफ राखेर 30-35 जना स्टाफ राखेर मैले त्यो चाहिँ एउटा ठुलो अहिले गरेको भए एनजिओ हुन्थ्यो, एनजिओ हुन्थ्यो, वातावरण सम्बन्धी काम गर्थ्यो त्यसले। मैले काठमाडौँ खाल्डोमा भएको यो सार्वजनिक यातायातको सवारी साधन छ नि, विक्रम टेम्पो, त्यति बेला त्यो मैले हटाएको।
तपाईँले हटायो त्यो?
त्यस्तै तपाईँको चाहिँ ट्याक्सी थिए, बजाज टेम्पो थियो नि, त्यो ट्याक्सीहरू थिए, त्यो हटाएँ मैले। 20 वर्षभन्दा पुरानो गाडी त्यो हटाएँ मैले। र के छ भने त्यति बेला 55 सालतिर नेपाल काठमाडौँको वायु प्रदूषण एउटा न्युज विकमा त्योभन्दा अगाडि गुड बाई साङ्ग्रिला भनेर लेखेको थियो कि नेपालमा धेरै प्रदूषण भयो, अब भगवान्हरू पनि बस्दैन तिम्रो देशमा, अब हामी आउने त परै जाओस् भनेर चाहिँ भनेको थिएँ। त्यसपछि हाम्रा मान्छे रिसाएका थिए, व्यवसायीहरू रिसाएका थिए। मैले भने उसले जे छ त्यो जे थियो त्यही देखेँ। अनि मैले अब गरेको अभियानले काठमाडौँको प्रदूषण भत्तै घट्यो होइन। अनि यहाँ चाहिँ विक्रम टेम्पोको ठाउँमा नयाँ गाडीहरू आए, पुरानो नयाँ गाडीहरू आए र त्यसले चाहिँ भत्तै घटाएपछि त्यो बाहिर विदेशमा पनि प्रचार प्रसार भयो। त्यसले चाहिँ राम्रो चाहिँ एउटा चाहिँ प्रचार प्रसारको चाहिँ मौका पाएको थियो। र विदेशीहरू आउँदाखेरि ए काठमाडौँ त धेरै स्वस्थकर भएछ भनेर भन्थे, त्यस्तो थियो। र मैले चाहिँ के भने अर्को कुरा चाहिँ फोहोर मैला प्लास्टिकका झोलाहरू प्रयोग गर्नु हुँदैन, फोहोरलाई वर्गीकरण गरेर विस्थापन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने काममा म लागेँ। अब अहिले हाम्रो मेयर बालेन शाहले त्यसलाई लागू गर्नुपर्ने हो, त्यो अहिलेसम्म पनि लागू भएको छैन। अब मैले बालेन शाहलाई भेट्ने मौका पाएको छैन, मैले निकै कोसिस गरेँ, भेट्ने मौका पाइनँ। यो पहिलो काम भनेको चाहिँ के छ भने अब चाहिँ पुराना थोत्रा गाडीहरू सबै निकाल्ने, बिजुलीका सार्वजनिक यातायातका व्यवस्था साधन सञ्चालनमा ल्याउने, त्यो चाहिँ बालेन शाहले गरे हुन्थ्यो। त्यतापट्टि उसको ध्यान छ कि छैन थाहा छैन।
तपाईँहरू जनयुद्ध भन्ने शब्दबाट धेरै तर्सिनु भयो है, त्यस कारणले होला होइन तपाईँहरूका व्यवसायहरू?
जनयुद्ध भनेको त त्यो त अब जस्तो तपाईँको श्रीलङ्कामा तमिलहरूले गरे होइन, त्यो कसले गरायो? त्यो पनि भारतले गरायो होइन। त्यहाँ तमिल छुट्टै राज्य माग्नलाई भारतले तमिलहरूलाई चाहिँ ट्रेनिङ दिएर, गोलीगट्टा दिएर, पैसा दिएर श्रीलङ्काको विरुद्धमा लगायो। त्यसै नै तमिलहरूलाई लगाए जस्तै माओवादीहरूलाई भारतले लगाएको हो र क्रिस्चियनले लगाएको हो भन्ने मेरो ठोकुवा छ। त्यसैले जनयुद्ध भन्ने कुरा म सुन्नै सक्दिनँ।
भनेपछि अब के देख्नुहुन्छ त? अब त्यो 50 वर्ष पर धकेलिएको देश चाहिँ अब लिगमा आएको छ?
यो देश लिकमा आउँदैन। यसरी हामी आर्थिक रूपमा हामी धाराशायी भइसकेका छौँ। यो टाट पल्टिन लागिसकेको छ मुलुक छ। त्यसले गर्दाखेरि अब म के देख्छु भने नेपालमा अब सम्पूर्ण अर्थव्यवस्था कमजोर छ होइन। अब नेपालीहरू नेपालमा बस्न तयार छैनन्। अब यहाँ दिनको चाहिँ 2500 3000 मान्छेहरू चाहिँ बाहिर गइरहेछन्। अब बाहिर जाने अवस्था पनि अलिकति अब गाह्रो छ। जस्तो अमेरिकामा चाहिँ ट्रम्पले त्यहाँबाट चाहिँ मान्छेहरू खेदिरहेछ। अब सबै ठाउँमा त्यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि नेपालमा रोजगारी छैन, नयाँ रोजगारी सिर्जना हुन सकेको छैन।
मैले नेपालीहरू चाहिँ विदेशी छन्, अब भारतीयहरूको प्रवेश चाहिँ नेपालमा दिनादिन बढिरहेछ। यो देश फिजी हुँदै सिक्किमीकरणतिर उन्मुख भइरहेको म देख्छु।
यसको प्रमुख जिम्मेवार भनेर तपाईँले प्रचण्डलाई इङ्गित गर्नुभयो।
यसको प्रमुख जिम्मेदार भनेकै चाहिँ पहिलो कुरा चाहिँ व्यथिति निम्त्याउने, यो के अरे राजनीतिक व्यथिति निम्त्याउने गिरिजाप्रसाद कोइराला हो पहिलो चरणमा। त्यसैको न्युमा माओवादी जन्माइयो र यो सबै गर्ने गराउने भनेको चाहिँ भारतको इसारामा नेपाललाई अस्थिर बनाउनलाई राज संस्थाको चाहिँ कत्ल्याम, राज संस्था विस्थापन गर्ने गराउने काममा पुष्पकमल दाहाल र बाबुराम भट्टराईको ठुलो हात छ। यिनीहरू नेपाललाई भारतमा सुम्पन तयार छन्, यिनीहरू मुख्यमन्त्री हुन तयार छन्।
अझै खतरा छ त्यो नेपाल।
नेपाल खतरामा छ। त्यसैले अब यदि नेपाललाई बचाउने हो भने यिनीहरूले पनि भुल स्वीकार्नुपर्छ र राजा ज्ञानेन्द्रले त मेरो केही कमी कमजोरी भयो भनेर चाहिँ अभिव्यक्ति दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि राज संस्था सहितको बहुदलीय प्रजातन्त्र भयो भने अलिकति स्थायित्वतिर मुलुक अगाडि बढ्न सक्छ।
पोखरामा जनताको त्यो हर्षोल्लासका साथ राजा ज्ञानेन्द्रलाई भव्य स्वागत। अब राजा चाहियो, देश बचाउन पर्यो भनेर मान्छेहरूको यो जुन किसिमको आग्रह अपिलहरू हामी सुनिराखेका छौँ। अर्कोतिर सरकार अस्थिरतामा झगडिएको छ, 2/3 भए पनि 3जना सांसद नपुग्दा राष्ट्रिय सभाबाट विधेयक पारित गर्न नसक्दा केपी ओली इतिहासकै सङ्कटमा पुगेका छन्। अब यो पारित नभएपछि राजीनामा दिनुपर्ने अवस्थामा जाने होलान्। प्रचण्ड बगुलाले माछा कुर्या जस्तो कुर्सी कुरेर बसेका छन्। केपी ओलीको ठाउँमा प्रचण्ड शेरबहादुर आएर समाधान हुने हो कि? केपी ओलीले अगाडि बढ्न सक्ने अवस्था छैन। आज यस्तो थिलथिलो अवस्था छ, के देख्नुहुन्छ त अगाडिको अवस्था?
अब यी दलहरूबाट मुलुक अगाडि जाने अवस्था छैन। त्यही कारण नयाँ संविधान हुनुपर्छ। त्यसमा अहिले के चाहियो भने राजा सहितको राष्ट्रिय सरकार, राजा ज्ञानेन्द्र सहितको राष्ट्रिय सरकारको अवधारणा अनुसार अगाडि बढ्नुपर्छ
भनेको राष्ट्र प्रमुख राजा ज्ञानेन्द्र र एउटा उहाँले बनाएको राष्ट्रिय सरकार चाहियो, त्यो मात्रै हो समाधान।
हजुर, त्योभन्दा अर्को समाधान छैन।
के भन्न चाहनुहुन्छ अन्तिममा यो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकलाई?
म अन्तिममा के भन्न चाहन्छु भने
अब 29 वर्ष पुगिसकेछ माओवादीले बन्दुक उठाएको, तपाईँहरूले पीडा भोगेको, मैले पीडा भोगेको, आम जनताले पीडा भोगेको, त्यहाँबाट केही पाइला भनेको देशले शान्ति पनि पाएन। के भन्न चाहनुहुन्छ यो अवसरमा?
पहिलो कुरा चाहिँ के छ भने दलहरू असफल भइसकेका छन्। अब हामीले निर्वाचनमा जानै पर्छ। निर्वाचनमा जाँदाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो दल पनि अब चाहिँ त्यो पनि बदनाम भएको छ। त्यही कारण अब अलिकति असल मान्छे चुनेर हामी पठाउँ र आम जनतालाई म के भन्छु भने राज संस्था सहितको बहुदलीय प्रजातन्त्र मार्फत हामी देशलाई अगाडि बढाउँ, त्यही हो।
विकल्प त्यही हो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद उमेशजी, मलाई पनि मौका दिनुभयो, त्यसलाई धन्यवाद।
हस् हस् हस्।